हामी आज धुस्रीकोट महोत्सवतिर जाँदैछौँ। अलि पछि हो नि, कहाँ आउँछु हामी गाउँबाट महोत्सवतिर जाँदैछौँ है साथीहरू। आजको भ्लग विशेष सहरतिर हुनेछ। महोत्सवमा के के रमाइला छन् त्यहाँसम्मको यात्राको भ्लग आउनेछ। अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। हामी यो गाउँबाट किसाबाको स्कुल विद्यालय हो, राम्रो रहेको छ। मेरो स्कुल हेर्न सक्नुहुनेछ। यसमा पनि अस्तिको ठुलो कार्यक्रम रहेको थियो। खेतहरू यहाँ रहेको छ। आजको भ्लगको क्यामराम्यान मेरो बुढी है त। बस पार्क स्थल यतातिर रहेको छ। अब हामी महोत्सव अब केही नजिक नजिक रहेको छ, पारी देख्न सक्छौँ।
सहसचिव प्रस्तुत अधिकारीजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म कोषाध्यक्ष रोहिणी राज पोखरेलजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म हाम्रा सांस्कृतिक संयोजक तथा हाम्रो नगर बजार सभाका सदस्य टुकलाल नेउपानेजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म कार्य समिति सदस्य विष्णु नेउपानेजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु।
साथीहरू, हामी आज धुस्रीकोट महोत्सवतिर जाँदैछौँ। अलि पछि हो नि, कहाँ आउँछु हामी गाउँबाट महोत्सवतिर जाँदैछौँ है साथीहरू। आजको भ्लग विशेष सहरतिर हुनेछ। महोत्सवमा के के रमाइला छन् त्यहाँसम्मको यात्राको भ्लग आउनेछ। अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला। हामी यो गाउँबाट सहरतिर लागिरहेका छौँ। गाह्रो भयो, गाह्रो त
छि टोपी
यस्तो हिँड्न पनि हामी अब कैयौँ वातावरण प्रवेश गरेर भम्ली नजिक आइपुगेका छौँ। बिहानको समयमा एकदमै जाडो हुने बेला हामी घाम घामै निकै घामसँगै जाँदैछौँ। यताको गाउँतिर देखाउँ न, बबाल गाउँ, हाम्रो सुन्दर गाउँ छोडेर हामी अब मामा हामी अब प्युठान नगरपालिका तिकुरी बस पार्क भित्रीकोट प्रथम भित्रीकोट महोत्सवमा आज विशेष सुपरहिट कलाकार पल शाहको आगमन हुँदैछ। सही नमस्ते सर। पल शाहको प्रस्तुति हेर्नको लागि हामी महोत्सवतर्फ जाँदैछौँ। त्यहाँसम्मका भिडियोहरू आउनेछ। नमस्कार। चिसो छ, चिसो छ, बिहान मौसम एकदमै जाडो छ।
पहिला जाने।
जाडो नहोला। लाग्गो। हामी यतातिर यो सेल्फू डाँडा महावीर स्कुल भवनमाथि आएका छौँ र यहाँनिर तेल के छ, तेल किनेर हुन्छ होला कि आउनु पर्ने हो।
यहाँ पाइने 10 मिनट।
बन्द गर। तेल छ।
परन्टो झर्ने लिएर जानु।
ठिक छ भएको छ। साथीहरू, हामी महोत्सवतर यति बेला हामी चिसावाङ भन्ने स्थानमा आइसकेका छौँ। झिमरुक गौमुखी गाउँपालिका र झिमरुक गाउँपालिकालाई अब क्रस गरेर अब हामी प्युठान नगरपालिकातिर प्रवेश गर्दैछौँ र प्युठान नगरपालिकाको पार्कुला तिकुरी बस पार्कमा रहेको भित्रीकोट महोत्सव हामी पुग्दैछौँ। आजको भलक के कस्तो कस्तो रहेको छ कमेन्ट गर्नुहोला। वरिपरिका सिनहरू पनि देखाउनु होला। यो पारीको झिमरुक खोला हो, माथिबाट आएको झिमरुक खोला। हामी यो चिसाबाङतिरको बजार नजिक आइसकेका छौँ। हेर्न सक्नुहुनेछ यो फाँट झिमरुक फाँट रहेको छ। रहेछ। हाम्रो यस्तै छ, अलिकति बाटो कच्ची बाटो छन्, यस्तै छ अवस्था, खाल्टो खोल्टो। यो बाटो कहिले पिच होला, यस्तै छ हजुर। यो चिसाबाङको स्कुल रहेको छ यहाँनिर। यो मुनतिर यो चिसाबाङको स्कुल विद्यालय हो, राम्रो रहेको छ। यहाँनिर स्कुल हेर्न सक्नुहुनेछ। यसमा पनि अस्ति नै ठुलो कार्यक्रम रहेको थियो। खेतहरू यहाँ रहेको छ।
आजको भ्लगको क्यामराम्यान मेरो बुढी है त साथीहरू, म राइडर भएको छु। आट्ट आएर गाडी चलाउने। त्यो खाल्टो छ कि बाटो, यो चिसाबाङको फाँट भन्छ यसलाई। पानी पुग्न दृश्यहरू हेर्नुहोला। खेतहरूमा गहुँहरू पानी नआएर एकदमै हसैला रहेका छन्। सुस्तै हल्लिन्छ, यस्तै छ। भिडियोहरू बनाउन पनि रोकेको जस्तो, रोकेर बनाएको भिडियो जस्तो राम्रो आउँदैन, हिँड्दाखेरि अलि हल्लिन्छ। त्यसैले प्रायः मैले रोक्दै भिडियो गरिरहन्छु विशेष विशेष ठाउँमा। बाटो पुरा कच्ची बाटो हो साथीहरू, हेर्नुहोस् हाम्रो गाउँको। अब के गरौँ, सरबजार एरियामा यस्तो पुरै कच्ची बाटो छन्। अब केही समयमै हामी नगरपालिका प्रवेश गर्दैछौँ, गुल्खा नगरपालिका। यति बेला यो झिङ्गुक गाउँपालिका प्रवेश गरिरहेका छौँ अनि हामी गौमुखी गाउँपालिकामा आएका हौँ। हाई, हामी महोत्सवको यो तिकुरी बस पार्कमा आइसकेका छौँ। नजिकै तिकुरी बस पार्क हेर्न सक्छौँ। बस पार्क स्थल यतातिर रहेको छ। अब हामी महोत्सव अब केही नजिक नजिक रहेको छ, पारी देख्न सक्छौँ।
टिकट।
चाहन्छु। त्यसै गरी यो कार्यक्रममा अतिथिको आसन ग्रहण गरिदिन म प्युठान उद्योग वाणिज्य सङ्घका जिल्ला अध्यक्ष आदरणीय दाजु पशुपति नगरजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि म उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष रेशम केसीजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका महासचिव सन्देश आचार्यजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घ प्युठानका कोषाध्यक्ष जविन्द्र शर्माजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उद्योग उपाध्यक्ष ज्योतिराम भण्डारीजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उपमहासचिव गोविन्दराज पोखरेलजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी लगायत सम्पूर्ण जिल्ला उद्योग वाणिज्य सङ्घका सम्पूर्ण कार्यसमिति सदस्यहरू सबैलाई म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो प्युठान बजार क्षेत्रका सहसचिव पशु अधिकारीजीलाई पनि म अतिथिको आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म कोषाध्यक्ष रोहिणी राज पोखरेलजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म हाम्रा सांस्कृतिक संयोजक तथा हाम्रो नगर बजार क्षेत्रका सदस्य टुकलाल नेउपानेजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध चाहन्छु। त्यसै गरी म कार्य समिति सदस्य विष्णु नेउपानेजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शम्भु श्रेष्ठजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी टिका सुवेदीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो यो डान्स आइडियलका संयोजक लोकेन्द्र सुनारजीलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी।